नमस्ते सबैलाई। आज चाहिँ म ब्रोकन एकाउन्ट कसरी बनाउने त्यसको बारेमा चाहिँ बताउने छु। तपाईले पनि घरमै बसी बसी सेयर भर्नु भएको छ, सेयर परेको छ भने चाहिँ त्यसको लागि चाहिँ ब्रोकन एकाउन्ट खोल्नुपर्छ। ब्रोकन एकाउन्ट खोलेर मात्रै सेयर चाहिँ बिक्री गर्न मिल्छ है त। त्यसको बारेमा चाहिँ बताउने छु। आज चाहिँ म सरसरी कम्प्युटरको स्क्रिनमा लगेर ब्रोकन एकाउन्ट खोल्ने सम्बन्धी चाहिँ जानकारी दिनेछु है त। त्यो थाहा पाउनुभयो भने तपाईँले राम्रोसँग भिडियो हेर्नुभयो भने चाहिँ तपाईँहरू आफै घरमै बसी बसी ब्रोकन एकाउन्ट खोलेर सेयर बिक्री गर्न सक्नुहुनेछ अनि सेयर किन्न सक्नुहुनेछ है त।
क्रोममा गएँ। गुगल क्रोममा गइसकेपछि मैले स्टक नम्बर 49 छ, त्यसले मैले ओपन गरेँ है त। ओपन गरिसकेपछि यता नाउ रजिस्टरमा क्लिक गरेँ। क्लिक गरिसकेपछि यहाँ टाइप भन्ने छ, इन्डिभिजुअलीमा क्लिक गरेँ। क्लिक गरेपछि मोबाइल नम्बर हाल्नु पर्ने हुन्छ। मोबाइल नम्बर चाहिँ मैले पहिला मेरो सेयर ओपन गर्छु। मेरो सेयरबाट नै सबै फिल गर्छु है त। मैले मेरो सेयर फिल गर्छु। ल, यसरी मैले मेरो सेयर ओपन गरेँ अनि माई डिटेलमा गएँ। माई डिटेलमा गइसकेपछि मोबाइल नम्बरलाई चाहिँ कपी गरेँ है त। यसरी मोबाइल नम्बरलाई कपी गरेर के गरेँ, यतातिर गएर मैले फिल गरेँ है त। ब्रान्च भन्ने छ, ब्रान्च मैले काठमाडौँ नै रोचेँ। अनि यहाँ इमेल आइडी भन्ने छ, इमेल आइडी पनि मैले यता मेरो सेयरबाट नै कपी गरेर चाहिँ हाल्छु यसरी है त। यसरी हालिसकेपछि नेक्स्टमा क्लिक गरेँ। नेक्स्टमा क्लिक गरेपछि फर्स्ट नेम लास्ट नेम भनेको मैले चाहिँ माथिपट्टि छ, फर्स्ट नेमलाई कपी गरेँ है त। अनि लास्ट नेमलाई पनि यसरी मेरो सेयरबाट नै कपी गरेँ। अनि कपी गरेर पेज गरेँ। जनरल भनेको जनरल मैले मेल फिमेल हालेँ। अनि डेट अफ बर्थ भन्ने छ, डेट अफ बर्थ मैले यताबाट गरेँ। एडीमा 2003 31मा यसरी क्लिक गरेँ। अनि फादर नेम बुवाको नाम हालेँ। अनि आमाको नाम पनि यसरी हालेँ। अनि यता बाजेको नाम पनि मैले के गरेँ, कपी गरेँ है त। यसरी कपी गरेँ अनि हालेँ। मेरो सेयर भएपछि सबै त्यहीमा फिल गर्न मिलिहाल्छ है त, के गर्नु पर्ने। अनि त्यसपछि यो एनआरएन भनेर भनेको चाहिँ नो गरेँ, अनि क्लिक गरेँ। अनि यता नेपाली छ, के छैन। अनि सिटिजन नम्बर छ, सिटिजन 5 भन्ने छ, रोल्पा हाने, रोल्पा हो यो, रोल्पा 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 ए रोल्पा हानिसक्यो। नागरिकता बनेको कहिले हो त? 12 15 है त, यसमा चाहिँ बनेको रहेछ है त। अनि रिलेटिभ स्टेट भनेर भन्छ। अनि म्यादी तान्ने, म्यादी तानेपछि चाहिँ के लेख्नुपर्छ, बुढाको नाम चाहिँ लेख्नुपर्छ है। एल पुन मगर यसरी लेखेँ है त। अनि अर्को छ यहाँ, अरू चाहिँ केही छैन। अकुपेसन भनेर भन्छ, मैले एग्रिकल्चर हालेँ। यतापट्टि केही गर्नु पर्ने, इन the सेभिङमा हालेँ, यो पनि मैले प्लम्बरमा हालेँ। के यसो के गर्नु पर्ने, जुन हाले पनि हुन्छ। कपी गरेर हालिसकेँ। अनि त्यसपछि यतापट्टि 5 लाखसम्म हाल्छु है त। त्यसपछि कुनै कम्पनीसँग रिलेटेड छ भन्दा चाहिँ छैन भन्दा चाहिँ नोमा क्लिक गरेँ, नेक्स्टमा क्लिक गरेँ। नेक्स्टमा क्लिक गरिसकेपछि नेपाल यहाँ चाहिँ के छ पर्मानेन्ट एड्रेस भनेको छ, लुङ्ग्री प्रदेश नम्बर 5 रोल्पा अनि लुङ्ग्री छाने अनि वडा नम्बर 2 सिरपा यसो चाहिँ लेखेँ। अनि सेम हाल्नुपर्छ, सेम हानेपछि भइहाल्छ है त। सेम हालिदिन्छु।
खोलिदिउँ,
हजुर।
अनि नेक्स्टमा गएँ।
खोल हालिदिउँ नयाँ खोल।
नेक्स्टमा गएपछि ब्याङ्कको बारेमा डिटेल हाल्नु भन्छ।
कति खान्छ? ल
ब्याङ्क नेपाल ब्याङ्क
यसमा
कुनै नानी।
हो,
10 रुपियाँ थपिदिनुहोस् भैया।
ल ल, कुनै
नेपाल ब्याङ्क,
हजुर,
यो फोटोकपी के यो उ सक्यो भने के गर्नुपर्छ?
नेपाल ब्याङ्कमा हालेँ। अनि ब्रान्च चाहिँ लुङ्ग्री हो,
चेक सक्यो हेर्नुहोस् त।
लुङ्ग्री ब्रान्चमा क्लिक गरेँ। अनि कसो सेभिङ हो बचत।
माथि बनाउनु छ।
अनि त्यसपछि म यता
बनाउँछ।
डबल बनाइन्छ म।
खाता नम्बर चाहिँ म कपी गरेँ है त। खाता नम्बरले पनि मैले कपी गरेँ।
यो थाली फालौँ।
त्यो फाल्नुहोस्, अब हालिदिन्छु।
कपी गरिसकेपछि नेक्स्ट गरेँ। अब बिओआइडी नम्बर चाहिँ हाल्नु पर्यो। बिओआइडी नम्बर चाहिँ माथिपट्टि हुन्छ। मैले बिओआइडीले कपी गरेँ। कपी गरिसकेपछि यता पेस्ट गरेँ है त। अनि नेक्स्ट गरेँ। नेक्स्ट गर्नेपछि के गर्नु पर्ने, सबै नो नो गऱ्यौँ, नो नो नो, यसमा पनि नो, यसमा पनि नो गरिदिने। त्यसपछि नेक्स्ट गरिसकेपछि अब डकुमेन्ट हाल्नु पर्छ। डकुमेन्ट हालेपछि यतापट्टि चाहिँ सुरुमा के छ, सिग्नेचर प्लान पेपर भन्नु, व्हाइट पेपरमा चाहिँ सिग्नेचर गरेर गर्नु। म फटाफट हाल्छु। म कहाँ जान्छु भन्दाखेरि यहाँ गएर ल सिग्नेचर पनि हालेँ है त। अनि अर्को छ के भन्छ भने नागरिकता समातेर हालेको फोटो हाल्नु भन्छ। फेरि अपलोडमा गएँ, अपलोडमा गएर यो चाहिँ हालिदिएँ है त। अनि अर्को छ फोटो अपलोड गर्नुपर्ने, फेरि फोटो हालेँ। अनि सिटिजन ब्याक साइड पछाडिको चाहिँ हाल्ने मान्छे नागरिकताको पछाडिपट्टिको। अनि अर्को छ प्यान छैन, थम छ, म थम चाहिँ हालिदिएँ है त।
20 रुपियाँ दिनुहोस् न। 20 रुपियाँ आइगएछ, 20 रुपियाँ दिनुहोस्।
यो चाहिँ हालिदिएँ। अनि
20 रुपियाँ दिने।
हजुर,
अर्को के भन्छ, मेरो सेयरको चाहिँ डिटेल हाल्नु भन्छ। अपलोडमा गएँ, अपलोडमा गएर मेरो सेयरको डिटेल।
उनी माथि के के बुझाउनु पर्छ र नानी?
अनि अर्को छ नागरिकताको
मिलाइल्याउँदाखेरि।
एक दुइटा बोक्नु,
पछाडिपट्टिको हाल्नु भन्छ।
हजुर।
नागरिकताको अगाडिपट्टिकोमा चाहिँ क्लिक गरेँ है त।
एक दुइटा बोक्नुहोस् अनि हुन्छ। पहिला तपाईँको चेक बनाएर बल्ल पैसा बुझ्नुहुन्छ।
अनि त्यसपछि यहाँ गएर मैले नेसनल आइडीले चाहिँ यसरी हालिदिन्छु। ल हाम्रो सबै काम पुरा भइसक्यो। थम पनि हाल्ने भन्यो, सबै हाल्ने भनेको सबै पुरा भइसक्यो। सबै मैले यो स्टार लगाएको सबै मैले भइसक्यो है त। अब चाहिँ हामी नेक्स्टमा जाने। अनि नेक्स्टमा गइसकेपछि अब यो टर्म एन्ड कन्डिसन भन्ने हुन्छ, यो चाहिँ सरर पढेर पढ्न सकिन्छ। पढ्ने के यताउता केही मिस्टेक छ कि मैले चाहिँ सबै चेक गरिसकेको छु। र सबमिट एप्लिकेसन भन्ने छ, यसमा यसरी क्लिक गरेँ। अनि माथि I agree भन्ने छ, यसमा चाहिँ टिक लगाएँ। अनि पोस्टमा क्लिक गरेर फेरि सबमिटमा क्लिक गरेँ भने चाहिँ सबमिट भइसक्यो। मैले चाहिँ यो ब्रोकन एकाउन्टको लागि चाहिँ अप्लाई गरेँ। अनि यो चाहिँ केही समयपछि होइन, 1 घन्टा 24 घन्टा 48 घन्टाभित्र चाहिँ मेलमा आउँछ। मेलमा आइसकेपछि यहाँ पासपोर्ट आइडी हालेर चाहिँ लगइन गर्न मिल्छ र दोस्रो बजारमा सेयर किन्ने बिक्री गर्ने हुन्छ है त। यति भन्दै आजको यो भिडियोबाट बिदा भएँ। हवस् त, नमस्कार। आगामी दिनमा फेरि अर्को भिडियोमा चाहिँ आउनेछ। धन्यवाद।